नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, समुन्नत नेपालको चाहना पूरा गर्न अग्रगामी संविधान निर्माण गर्ने योजना बनेकै पनि 8 वर्ष भएको छ। 62-63 सालमा भएको जनआन्दोलनको म्यान्डेट पनि संविधान सभा मार्फत नयाँ संविधान जारी गर्ने भन्ने थियो। दलहरूबीच विवाद नभई सरासर काम भएको भए अहिलेसम्म कम्तीमा दुईवटा त आम निर्वाचन नै भइसक्थ्यो। तर दुर्भाग्य, दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर अहिले पनि राजनीतिक दलहरू संविधान लेख्नमै अल्मलिरहेका छन्। नयाँ नेपाल निर्माण गर्ने भनिएको छ। यसका लागि हालको एकात्मक राज्य संरचनाको सट्टा संघीय संरचनामा लैजाने विषयमा दलहरू सहमत त छन्, तर संघहरू कतिवटा बनाउने र नाम के राख्ने भन्ने विषयमा मतान्तर छ। संविधान सभामा संघीयता जस्तै विवादित विषयमा सहमति जुटाउन एउटा बेग्लै समिति पनि गठन गरिएको छ, तर त्यसले पनि सहमति जुटाउन सकेको छैन। अब के होला? संविधान सभाले प्रक्रियामै गएर संघीयताको विषय टुङ्गो लगाउला वा सहमति जुट्ला? यो हेर्नुहोस्।
नेकपा एमाले संविधान सभाको निर्वाचन अघि चुनाव भएको 6 महिनामा संविधानको खाका जनता समक्ष पुर्याइसक्ने र एक वर्षमा नयाँ संविधान दिइसक्ने प्रतिबद्धता जनाएको थियो। त्यस्तै प्रतिबद्धता नेपाली कंग्रेस र एकीकृत नेकपा माओवादीले पनि गरेका थिए। मङ्सिर 4 मा संविधान सभाको निर्वाचन त भयो, तर चुनावको 6 महिना अर्थात् वैशाखमा संविधानको खाका जनताले देख्न पाएनन्। वैशाख कटेर कार्तिक महिना लागिसकेको छ। अघिल्लो संविधान सभाले फत्ते गरेका काम बाहेक अरू काम नयाँ संविधान सभा र त्यहाँका सदस्यहरूले देख्न पाएको छैन। किनभने अघिल्लो संविधान सभाले पनि राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणालीमा विवाद थियो। त्यही विवाद अहिले पनि ज्यूका त्यूं छन्। अघिल्लो संविधान सभाले पार लगाउन नसकेका विवादहरूलाई सोझै संविधान सभामा प्रवेश गराउँदा पनि सम्भवतः त्यसबाट निष्कर्ष निस्कने सम्भावना कम थियो। आम सभा जत्रो लाग्ने संविधान सभाबाट राज्यको पुनर्संरचना जस्तो प्राविधिक विषयको निर्कोल निकाल्न त्यति सहज काम थिएन। सजिलोका लागि संविधान सभाभित्रै संवैधानिक राजनैतिक संवाद तथा सहमति समिति गठन गरियो। समितिलाई भदौ 21 भित्र सहमति कायम गर्ने समय सीमा दिइएको थियो। तोकिएको समय सीमामा सहमति हुन नसकेपछि तेस्रो पटक शुक्रबारसम्म सहमति जुटाउन समय दिइएको थियो। त्यो समय सीमा पनि समाप्त भएको छ। संवाद समितिले सहमति नजुटे पनि आफ्नो प्रतिवेदन संविधान सभामा बुझाएको छ। विवादित विषयलाई संविधान सभामै छलफल गरेर निर्कोलमा पुग्ने वा फेरि पनि संवाद समितिको आयु बढाउने भन्ने विषय संविधान सभाले तय गर्नेछ। हाल मूल रूपमा देखिएको विवाद संघीयताकै हो। संवाद समितिले सहमति गर्न पनि नसक्ने, यसको आयु पनि थप्दै जाने हो भने कहिलेसम्म सहमति हुन्छ भन्न सकिन्न। सहमतिकै रटानले अघिल्लो पटक संविधान सभा संविधान नै नबनाई विघटन भएको सबैलाई थाहा नै छ। विगतको त्यो हविगतका कारण कंग्रेस, एमाले र एकीकृत माओवादीले चुनाव अघि सहमतिका आधारमा विवादित विषयमा टुङ्गो लागेन भने प्रक्रिया अर्थात् मतदानकै आधारमा भए पनि एउटा निष्कर्षमा पुग्ने बताएका थिए। तर अहिले एकीकृत नेकपा माओवादीले प्रक्रियाभन्दा सहमति प्रणालीमा जोड दिइरहेको छ। उसले सहमतिकै आधारमा आफ्नो एजेन्डा स्थापित गर्न खोजेको छ। कंग्रेस र एमाले भने सहमति होस् या नहोस् त्यसमा खासै वास्ता गरिरहेका छैनन्। यसको स्पष्ट कारण कंग्रेस र एमालेको मत एकै भएमा यी दुई पार्टीले चाहे जस्तो संघीयताको मोडल संविधान सभाबाट पास हुन सक्छ। तर एकीकृत माओवादीले चाहँदैमा उसले अघि सारेको मोडलले मान्यता पाउने सम्भावना छैन। यही एकीकृत माओवादीको भित्री चाहना मतदानमा जाने छैन। मतदानमा जाँदा कंग्रेस एमालेकै प्रदेशको संख्यात्मक र नामाङ्कनमा एजेन्डा हावी हुन्छन्। संघीयताको एजेन्डा मूलत एकीकृत माओवादीकै हो। हाल संघीयताको सवालमा देखिएको विमति कायमै रहँदा संविधान सभामा मतदानकै माध्यमबाट संघहरूको नाम संख्या यकिन भयो भने पनि विन विनकै अवस्था रहनेछ। किनभने संघीयताको मूल एजेन्डा एकीकृत माओवादीकै हो। त्यो एजेन्डामा आफ्नो मान्यता र सिद्धान्त अनुसारको प्रदेश कंग्रेस र एमाले कायम गर्न पाउनेछन्। यो प्रक्रियामा कंग्रेस र एमाले भनेझैँ भयो भने एकीकृत माओवादीले आफ्नो राजनीतिक हार मान्न सक्छ, किनभने माओवादी अहिले पनि पहिचानसहितको 10 प्रदेशको पक्षमा छ भने कंग्रेस र एमाले 7 प्रदेशको अडानमा छन्। प्रदेशको नामाङ्कन पनि प्रदेश सरकार वा सभाले गर्नुपर्ने उनीहरूको मत छ। कंग्रेसले सबै प्रदेश बहुसांस्कृतिक बहुपहिचानयुक्त नै हुनेछ भनेको छ। प्रदेशभित्र पनि कुनै विशेष जातिको बसोबास भएको क्षेत्रलाई विशेष क्षेत्रका रूपमा स्वीकार गर्ने कंग्रेसले बताइरहेको छ।
आफ्नो अडानबाट टसमस नभएपछि सहमति कसरी हुन्छ? प्रमुख राजनैतिक दलहरूले राखेको धारणा के कति वैज्ञानिक छन्, कति व्यवहारिक छन्? यी विषय जनता समक्ष प्रश्न रूपमा आउनुपर्छ। व्यवहारिक र वैज्ञानिक छन् भने संघहरूको संख्या कम बेसीले खास फरक पर्दैन। संघ निर्माण हुनुको अर्थ विकासलाई बल पुर्याउनु हो। नेताहरूलाई मुख्यमन्त्री र प्रदेशका मन्त्री बनाउनु मात्रै होइन भन्ने विषय स्पष्ट हुनुपर्छ। धेरै प्रदेश, धेरै मन्त्री, धेरै खर्च मात्रै हुने तर जनताले केही नपाउने अवस्था भयो भने संघीयता नेपालमा फाप्दैन। जनताले फेरि विद्रोह गर्छन्। व्यावहारिक विषय सार्वजनिक नगर्ने तर संख्या र नाममा राजनीति गरिरहने हो भने संविधान सभाले फेरि पनि संविधान दिन सक्दैन। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
मधेसी समुदाय, आदिवासी जनजाति, दलित, अल्पसंख्यक, मुस्लिम, थारू समुदाय लगायतका वर्ग र समुदायसँग सघन संवाद गर्ने र टुङ्गोमा पुग्ने कांग्रेसको घोषणापत्रमा लेखिएको थियो। प्रदेशको संख्या र सीमाङ्कन संविधान सभाबाट गराउने तर प्रदेशहरूको नामकरण चाहिँ प्रादेशिक सरकारले गर्नुपर्ने कांग्रेसको मत थियो। राज्य पुनर्संरचनाको क्रममा केही प्रदेशको मात्र नभएर स्थानीय इकाई, गाउँपालिका र नगरपालिकासम्मका सबै निकायको पुनः नाम राखिने कांग्रेसले जनाएको थियो। ती नामहरू कुनै भाषा, संस्कृति वा लिपिबाट नै आएको हुनुपर्ने भनेर पहिचानको मागलाई कांग्रेसले सम्बोधन गर्ने प्रयास गरेको थियो। तर अहिले गाउँपालिका वा नगरपालिकाको विषयले प्रवेश नै पाएको छैन। यो विषयमा कुनै छलफल सुरु भएकै छैन। प्रदेशकै संख्या र नाममा नै अहिले किचलो छिनोफानो भएको छैन। निर्वाचन अघि नेकपा एमाले भने संघीयताको सवालमा जम्मा 5 लाइन खर्चेको थियो। एमाले बहुपहिचान सहितको 7वटा प्रदेश रहने जनाएको थियो। एमाले आफ्नो घोषणापत्रमा यस्तो लेखेको थियो, प्रत्येक संघीय प्रदेश साझा र मिश्रित बसोबास तथा जनताको समान अधिकार सुनिश्चितता सहितको हुनेछ। केन्द्र संघीय सरकार, प्रदेश र स्थानीय सरकार बीच अधिकारको स्पष्ट बाँडफाँड हुनेछ। अधिकारको सूची विगत संविधान सभामा सहमति भए अनुरूपको हुनेछ। प्रदेशहरूको नामकरण प्रदेश सभाले गरे बमोजिम हुनेछ। यता एकीकृत नेकपा माओवादीले 11 प्रदेश र ती प्रदेशभित्र विशेष स्वायत्त क्षेत्रको अवधारणा अघि सारेको थियो। एमाओवादीको घोषणापत्रमा नेपाललाई 11वटा प्रदेश बनाउने र ती मध्ये धेरैजसो प्रदेशको नाम जातका आधारमा राख्ने जनाएको थियो। एमाओवादीको धारणा अनुसार पूर्वबाट क्रमशः लिम्बुवान, किराँत, तामसालिङ, नेवा, तमुवान, मगरात, भेरी कर्णाली, सेती महाकाली र तराईतर्फ थारुवान, मधेस र कोचिला प्रदेश राख्ने भनेको थियो। एमाओवादीको संघीयताको नामकरण 8वटामा जातीय पहिचानका आधारमा हुने र 3वटा भूगोल समुदायको आधारमा हुने उल्लेख थियो। प्रदेशभित्र पनि 22वटा जातिको सघनता रहेको क्षेत्रलाई विशेष स्वायत्तता दिने उल्लेख थियो। ती 22 जातिमा शेर्पा, भोटे लामा, कुमाल, राजवंशी, सुनुवार, माझी, दनुवा, चेपाङ, सन्थाल, झागड, थामी, धिमाल, याक्खा, तराई, थकाली, पही, छन्तेल, बराम, जिरेल, दुरा, मेचे, लेप्चा, ब्यासी, ह्याल्मो थिए। छलफलका क्रममा एमाओवादी पहिचान सहितको 10 प्रदेशमा राजी भयो, तर नेपाली कांग्रेसले बढीमा 7 प्रदेशभन्दा बढी नराख्ने भए। एमाले र कांग्रेसको पछिल्लो बोली पनि 7मै यथावत छ। खर्चले धान्न नसकिने भन्दै एमाले र कांग्रेसले 7 प्रदेशभन्दा नबढ्ने जनाएका छन्। विवाद अहिले पनि उस्तै छ, तर एमाओवादी 10मा आउनु र कांग्रेस एमाले 7मा रहनुले राज्यको पुनर्संरचना हुँदा 8को वरपर नै प्रदेश बन्ने लगभग तय भएको छ। अहिले पनि 5 विकास क्षेत्र त छँदैछ, त्यसमा 2 वा 3वटा थपिने सम्भावना देखिएको छ। दलहरू बीचको विवाद संघीयतामा मात्रै सीमित छैन। शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली आदिमा पनि कुरा मिलेको छैन। संघीयतामा कांग्रेस एमाले त्यति लचिलो भएका छैनन्। ए माओवादी संघीयतामा लचिलो भएर आएमा अन्य विवादित विषयमा कांग्रेस एमाले लचिलो हुने मनस्थितिमा छन्। तर मूल कुरा नै संघीयता भएको छ। अहिले कतिपयले संघीयताको छिनोफानो संविधान सभाले पनि लगाउन नसक्ने अड्कलबाजी गरिरहेका छन्।
अहिले पनि मूल विवाद संघीयतामै छ। एकीकृत माओवादीले जात जातिको बसोबास भएको क्षेत्रलाई आधार बनाएर सोही अनुसार राज्य बनाउने योजना बनाएको छ। कंग्रेस एमाले सोचेको एक प्रदेशमा कतै कतै एकीकृत माओवादीका 3वटा प्रदेश पनि पर्छ। प्रदेश संख्या सीमाङ्कन र नामाङ्कनमा पनि विवाद छ, विवाद धेरै छ। यसअघि संघीयता सम्बन्धी अध्ययन गर्ने बेग्लै समिति पनि बनाइएको थियो। विज्ञहरू सम्मिलित सो समितिभित्र पनि मतभेद देखिएको थियो। यसकारण पनि भन्न सकिन्छ यो संघीयता भन्ने विषय जटिल छ। या त मतदानका आधारमा यस विषयमा छिनोफानो होस् या यो जटिल विषयलाई बाहिरै छिनोफानो गरेर जुन बेला सहमति जुट्छ त्यही बेला संविधान सभा वा सदनमा प्रवेश गराइयोस्। सहमति भएका विषय समेटेर नयाँ संविधान चाहिँ तुरन्तै जारी होस्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।